Welcome back to my channel. अनि आज पनि यो मुकब्याङ भिडियो लिएर आएको छु। सो I have got कोदोको ढिँडो and some rice, यो चटनी अनि यो सिमी र आलुको तरकारी, and I have special curry, fish curry, माछाको झोल हो। Okay, let's start eating. चिसो हुन लागिसक्यो ढिँडो त। सेलाउनु लाग्यो, टाँस्यो हातैभरि। के हो यस्तो? Yummy, tasty. टाँस्यो के पुरै, के हो गा? ढेँडो के भयो आज, टाँस्यो पुरै। काँडा। यो काँडा खानै गाह्रो हुन्छ हौ। झोलै हाल्नुपर्छ क्या। OMG भयो। यस्तो कसले हो खाएको देखेको थिएँ कि मैले युट्युबमा, झोल हालेर। माछा चाहिँ काँडा काँडा। कसरी खाने हो? मिठो भयो। कस्तो काँडा काँडा रहेछ क्या। यो चाहिँ फ्रेस माछा हो, आजै ल्याएको।
फेरि घाँटीमा अड्क्यो भने फेरि गयो।
यो खानेकुरा चाहिँ म आफै पकाउँछु, म र आमाले पकाउँछु घरमा चाहिँ त्यही त। यम्मी। एकदम मिठो भयो।
कतिजनालाई त ढिँडो खानै आउन्न होला, खानु नि त प्रायः। म पनि खान्थेन पहिला त, आजकल चाहिँ खान्छु, जाने हो। यो चाहिँ बाम माछा। काँडा काँडा हो। सेलाएर साह्रो भयो होला क्या। Big piece, you can see. यो ढेँडो लास्ट बाइट। साह्रो भयो क्या, खानै सकेन अन्त ढेँडो त। चपाइदिन्छु। ए, ढेँडो सिद्धो। यो माछामा त धेरै काँडा हुनुहुन्छ। अब चाहिँ राइस खान्छु।
खानु भने
काँडा कति धेरै न।
ग्वाम ग्वाम अब यसरी।
काँडा फाल्दा फाल्दा जाने भएको छ बुढा। कहाँ अड्केको?
कति धेरै काँडा क्या। सक्यो गाइज।
Much. Thank you so much for watching my video. Okay, see you in next video. See you on the next video. Bye bye. So guys.